ल, उइ थासुना नाम्सेक। लु, एम्बेरे येन्नाङ साइली सागेन थाङ्याङ युङ आला तुपमाङ्ग चुङना पोक्से। ल अब पानी परोस् कि घाम लागोस्, rain or shine भन्छ इङ्ग्लिसमा। ल, यसरी जालीले किन छोपेको भन्दा अब यहाँ बिरालोहरू के केहरू आएर मैला गरिदिन्छ भनेर मैले चाहिँ यहाँ छोपेको है हजुर। ल, आकाश पनि धुमेको छ, पानी परेको परेकै। बा उइला थासु यात्नाम फाङ्नाम केरे केरे हप्ता दिन भइसक्यो, पानी मात्रै परेको परेकै। कम्ती चिसो भएको छैन अहिले। ऊ माथि ढुकुर पनि बसेको छ, चिसोले काम्दै बसेको रहेछ। अहिले यात्ले तङ्बे 2000 होइन, यात्ले तङ्बे 5085 तङ्बे, अनि नेपाली 2082 साल, 2082 साल अहिले माघ महिना। अनि यताको मिक्फोला लाजे विदेशी चाहिँ आज 1st February, 1st February 2026 हो। कस्तो जाडो भएको छ अहिले, आकाश यस्तो भएको छ, ताङसाङबा, इङ्ग्लिसमा the sky भन्दो रहेछ। बिचरा ढुकुरहरू पनि, चराहरू पनि जाडोले, अस्ति 10-12 दिन हिउँ परेको थियो। आछु, अब घरभित्र गएर तातो वाइवाइ र साइली साग पकाएर सुप होला खानु पर्यो, जाडो भगाउनु पर्यो भनेको अब। ल, आलु चाहिँ नुरी खप्तुङबा, अहिले चाहिँ राम्रो धोएको, नाइस वास गरेको, 7 टाइम, सात चोटि धोएको। थिक नेछि सुम्सी लिसी टुक्सी खाङ्सी भन्छ लिम्बू भाषाबाट। ल, हेताङबा माखुजी नयोङबा, रातो प्याजजी भुटेको तेलमा। इङ्ग्लिसमा अनियन भन्दो रहेछ, लिम्बू भाषाबाट माखु भन्छौँ। ल, अब चाहिँ एउटा सानो कराहीमा सारी राख्ने, अनि यो एउटा वाइवाइ सुप लगाएर पिउनु पर्यो, खानु पर्यो भनेको। ल, अब चाहिँ बार मसला, नुन, बेसार लाउनु पर्यो यहाँ उम्लेकोमा। ल, अलिकति घिउ पनि लाउने हो, आफैले खराएको घिउ। अब चाहिँ वाइवाइ लगाएको। ल, यहाँ चाहिँ रोज फ्लावर, गुलाबको फुल र सुन्तलाको बोक्रो धोएर हालेको चिया, चिया पकाएको, बिहानको चिया, तान्छोपा यान्ला थुङमा मर्निङ टाइममा पिउने चिया बनाएको, यस्तो मिठो हुन्छ। अनि स्किन पनि राम्रो बनाउँछ है हजुरसे। होरी केनाङ नुबा, चुमचुम्बा, अरेङलेङबा चोगुमेल चुम्हारे कन रोजमेरीले फुङ्गेन। यस्तो किन्नु पाइन्छ, यो चाहिँ एमाजोनमा किन्नु पाइन्छ। आफैले रोपेर खाँदा पनि हुन्छ, सुकाएर राखेर। हेताङबा नुबा फुङ्गेलन आइन चाहिँ केगोबा मवा थुङमा पुग्छ ल अब। अनि यस्तो सुन्तोला चाहिँ राम्रो धोएर बोक्रो ताछ्ने अनि चिया पिउँदा राम्रो हुन्छ। अनि मसिनो पिसेर अनुहारमा दल्दा पनि राम्रो हुन्छ। यो सुन्तोलालाई लिम्बू भाषाबाट सरिम्से भन्दो रहेछ। नेपालीमा सुन्तोला, इङ्ग्लिसमा ओरेन्ज भन्छ। अनि यसको बोक्राले चाहिँ हाम्रो सास गनाउनेहरू, हाम्रो भुँडीहरू सफा गर्छ अरे भन्छ। म चाहिँ फाल्दिनँ। राम्रो धोएर जम्मा पारेर ब्लेन्डरमा पिसेर नभए सिलौटामा पिसेर अनुहारमा दल्दा पनि स्किन, हाम्रो अनुहारको छालाहरू राम्रो बनाउँदो रहेछ, चिल्लो बनाउँदो रहेछ, त्यो सफा चम्किलो बनाउँदो रहेछ। नाराचो इत्थेन केओपा चोगोबा रहेछ लिम्बू भाषाबाट। अनुहारलाई, फेसलाई नाराचो एक भन्छ। अब चाहिँ यत्तिको भएपछि यो अघि धोएर राखेको सब्जी लाउने हो, साइली साग। अब चाहिँ बिस्तारै चलाउनु पर्छ, साह्रो पाक्ने गरी पकाउनु हुँदैन। सारिक सङ्लो थोकमा मेन उनान फाक्तोक फाक्तोक सिक्ल माक्ताङबा मे एम्बा लेट लरिक चामा पुङ्ल रासी आमारे। मिकेनाङ तोमदम केनिबेनाङ ना थेलिक निमा सुक्तु आँखा तेजिलो बनाउन सघाउँछ भन्नुभएको थियो मेरो आमाले। ल, यत्तिको भएपछि अब चाहिँ ग्यास अफ गर्ने, पाकेको हो। ल है हजुरसे, अब चाहिँ खाने बेला भयो। यो चाहिँ लाप्सीको अचार हो। यो चाहिँ गुलाबको फुल र सुन्तलाको बोक्रोको चिया, ल, सबै मरमसला लगाएको, सुप होला वाइ वाइ पकाएको। ल है, हजुरसे तान्छोपा कुजा भन्छ लिम्बू भाषाबाट, नेपालीमा चाहिँ बिहानको खाजा भन्छ, अब इङ्ग्लिसमा ब्रेकफास्ट भन्छ होला। मेरो फ्यामिली छोराछोरी मेरो श्रीमानज्यूले चाहिँ अघि नै खानुभयो, अब म चाहिँ लास्टमा खाने हो। उनीहरूले यस्तो खाँदैन, त्यही भएर म चाहिँ लास्टमा यस्तो बनाइ खाएको। चाङ्लो ल, खाए ल, हवस् त, धन्यवाद नुगेलो। Thank you for watching.